के तपाईलाई थाहा छ एउटा यस्तो रकेट जो स्पेसमा गएर पनि फिर्ता आउन सक्ने र फेरि पुनः प्रयोग गर्न सकिने? अजीब छ नि? नासा जस्तो एजेन्सीलाई पनि अजीब लागेको थियो। यसैले नासाले एलन मस्कको मजाक उडायो। तर त्यही एजेन्सी अहिले गएर एलन मस्कको तर्फबाट एस्ट्रोनटहरूलाई स्पेसमा पठाइरहेको छ। पेट्रोल 100 भन्दा माथि गइसकेको छ र अब एक आम मान्छे सडकमा चल्न पनि कसरी? बट यसको पनि सोलुसन छ एलन मस्कसँग टेस्ला कम्पनीबाट। साथीहरू, आज यस भिडियोमा हामी एलन मस्कको दुईवटा यस्तो प्रोजेक्टको बारेमा बात गर्नेछौँ जो आउने समयमा हाम्रो दैनिक जीवनमा बदलेर राखिदिनेछ। नम्बर 1, फ्रेन्ड स्पेसमा एक air space manufacture and transportation company हो जसलाई एलन मस्कद्वारा साल 2002 मा स्थापना गरिएको थियो। खास गरी यो स्पेस ट्राभलर सस्तो बनाउनको लागि रियुजेबल रकेट बनाउन चाहन्थे र उनले यो आइडिया कैयौँ बढी बढी कम्पनी र स्पेस एजेन्सीलाई पनि दिन खोजेका थिए, तर उस टाइममा कसैले पनि उनका कुरा विश्वास गरेनन् र खास ध्यान दिएनन्। तब एलनले प्राइभेट कम्पनी बनाउने सोचले रियुजेबल रकेट बनाएर दुनियाँको हैरान र अचम्मित तुल्याइदिएका थिए, किनकि एलनले त्यो गरेका थिए जसको बारेमा दुनियाँका मान्छेहरू सोच्न पनि सक्दैनन्। र स्पेसमा आम मान्छे पनि जान सक्ने व्यवस्था बनाइदिए एलन मस्कले र उनी विश्वका अहिले एक नम्बर धनीमा पनि छन् र उनले आफ्नो नामसँगै धन पनि कमाएका छन्। एलन मस्क एउटा यस्तो व्यक्ति हो जो कहिले पनि पछि नहट्ने र सधैँ समस्याको समाधान खोज्ने व्यक्ति हुन्। यसैले उनी सफल भएका छन् आजसम्म। साथीहरू, उनको यो आँट र सफलताको विश्वसम्म चर्चा भइरहेको छ। यसैले होला उनका यस्ता हजारौँ कामहरू चाहिँ प्रशंसनीय छन् र आम जनता, आम मानिसको लागि फाइदाजनक छन्। नम्बर 2, टेस्ला। साथी हो, जहाँ एलन मस्कको कुरा भइरहेको बेला टेस्लाको बारेमा कुरा नगर्ने त कुरै आएन। यो एउटा यस्तो कम्पनी हो जसले एलन मस्कलाई पैसा र कामयाबी बनायो। यसको बारेमा त तपाईँहरू जान्नुहुन्छ र जसलाई थाहा छैन उनीहरूको लागि म भनिदिन्छु। टेस्ला एक electric vehicle, clean energyable vehicle हो जो बिना फ्युल, बिना डिजेल, बिना पेट्रोल हजारौँ घन्टा पनि इलेक्ट्रिकको मद्दतले चाहिँ चल्ने गर्छ। उनको यो कम्पनी आजभन्दा भविष्यमा बढी काम लाग्न सक्ने मानिएको छ, जुन दुनियाँमा खासै अहिले चाहिँ इलेक्ट्रिक भेहिकलहरू प्रयोगमा आएका छैनन्, तर भोलिको दिनहरूमा आउनेछन्। किनकि जति पनि पृथ्वीमा भएका फ्युल भण्डारहरू छन्, जब रित्तिँदै गएपछि तब उनको जुन टेस्ला कम्पनी एकदमै प्रयोगमा आउनेछ। र उनी एलन मस्क यस्ता व्यक्ति हुन् जुन आजको भन्दा पनि भोलिको लागि सोच्ने व्यक्ति हुन् र उनी सरसफाइमा र वायु प्रदूषण भन्ने कुरालाई कम गर्ने र सरसफाइमा ध्यान दिने र मानव अस्तित्व मङ्गल ग्रहसम्म सार्न उनको लक्ष्य हो। यसैले एलन मस्कलाई नचिन्ने व्यक्ति सायद कमै होला। र आजलाई यति नै साथीहरू, आउने समयमा विश्व र आम जीवन बदलिएर राखिदिने आविष्कार र यस्तै व्यक्तिहरूको भिडियोहरू तपाईँहरूको सामु लिएर आउनेछु। कृपया यस्तै भिडियोहरू हेर्नको लागि कमेन्ट सेक्सनमा कमेन्ट र च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।